देशको भूमिलाई राम्रोसँगले नापन गर्न सकिरहेका छैनौँ र नापन गर्ने क्रम क्रमशः समुन्नतीकृत हुँदै गएको भए पनि त्यसलाई अत्याधुनिक बनाउन अझै सकेका छैनौँ। हाम्रो देशमा अहिले पनि मेचीदेखि महाकालीसम्म हामीले हेऱ्यौँ भने जस्तो झापा जिल्ला जस्तो ठाउँमा नै कतिपय यस्ता बस्तीहरू छन् जुन बस्तीहरू 2012 सालदेखि बसेका छन्, तर 2012 सालदेखि बसेका बस्तीहरूको जमिन अहिलेसम्म पनि नापन भएको छैन, रजिस्ट्रेसन छैन। त्यो खालका अवस्थाहरू देशव्यापी रूपमा रहेका छन्। त्यसले गर्दाखेरि हामीले चाँडोभन्दा चाँडो अत्याधुनिक प्रविधिबाट यो भूमि सुधारको कुराहरूलाई, भूमि नापनको कुराहरूलाई हामीले अगाडि बढाउनु पर्ने अत्यावश्यक छ। खास गरिकन यो 62-63 को जो परिवर्तन भयो यो देशमा, त्यो परिवर्तन भइसकेपछि हामीले 10 वर्ष लगाएर नयाँ संविधान बनाएका छौँ। अब 3 तहका सरकारहरू गठन गरेका छौँ। अब हामीले प्रशासनलाई पनि त्यही ढङ्गले एउटा पुनर्गठित गर्दै अगाडि बढाइरहेका छौँ र अलि यो मालपोतकै कार्यालयहरू मात्रै पनि अघि हामीले सुन्यौँ 126वटा भए 77 देशहरूमा, 77वटा जिल्लाहरूमा भन्दाखेरि हामी यी चिजहरू त विस्तार गरिरहेका छौँ, तर अझै पनि हामीले नापन प्रक्रियालाई अत्याधुनिक बनाउन जरुरी छ, नयाँ भूमि सुधार गर्न जरुरी छ। एकातिर हाम्रो देश निकै अप्ठ्यारो टपोग्राफीमा र चाहिँ यो भूबनोटमा रहेको छ। हामीसँग करिब एक सवा 25% भन्दा बढी जमिन अहिले पनि हिमालमा छ भने त्यस पछाडि 17% जमिन मात्रै बडो सजिलो ढङ्गले नापन गर्न सक्ने अवस्थामा प्लेन एरियामा छ र अरू पहाडी जग्गाहरू भिर पहराहरू अख्तरिला पहाडहरूले भरिएको छ। ती कुराहरूलाई नापन गर्नु त्यति सजिलो त छैन, तर अब सेटेलाइटको जमाना आइसकेको हुनाले अब नापन गर्नुको लागि हामीलाई अप्ठ्यारो छैन। हामीले अत्याधुनिक प्रविधि के हो, अब हाम्रो देशले त्यो प्रविधिलाई राम्रोसँगले भित्र्याउन सक्नुपर्छ र नयाँ उचाइबाट हामीले भूमिलाई नापन गर्नुपर्छ। तब मात्रै हाम्रो प्रशासनलाई पनि अत्याधुनिक बनाउन सकिन्छ, यसलाई प्रभावकारी बनाउन सकिन्छ र दिगो बनाएर पनि लान सकिन्छ।